Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। आज चाहिँ हामी चट्ट मिलन र म यता सरङकोटको डाँडातिर जाँदैछौँ, ट्याक्क पारामा मेथलाङतिरबाट। हाम्रो यात्रा कस्तो हुनेछ हेर्नु होला। ट्याक्क एनएस बाइकमा चाहिँ दुईवटा दाजुभाइ टक्क पारामा हिँडिरहेका छौँ। टक्क हाम्रो राइड चाहिँ सरङकोट त पुग्दैन, त्यसको भन्दा अलि मुनिपट्टिसम्म पुगिन्छ। कस्तो हुनेछ बाटोमा हेर्नु होला। मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला। चट्ट पारामा यस्तै छ। चट्ट माइन्ड फ्रेसको लागि चाहिँ हामी चट्ट बिन्दावासिनीबाट हिँड्यो चट्ट पारामा। के गर्नु यस्तै छ। एनएसमा चट्ट पारामा दाजुभाइ घुम्दै छौँ। कस्तो हुनेछ यात्रा हेर्नु होला। यो बिन्दावासिनी मावि यता यो अर्चल बोटतिर रहेको छ। चट्ट हामी यता अर्चल बोटबाट हुँदै सरङकोट मेथलाङतिर जाने बाटोतिरबाट जाँदैछौँ। हाम्रो यात्रा कस्तो रहनेछ अन्तिमसम्म हेर्नु होला। चट्ट पारामा कोठामा बस्दा झ्याउ लागेकाले हामी चाहिँ चट्ट पारामा चाहिँ हिँड्दै रहेछौँ। यस्तै छ चट्ट पारामा। ल हाम्रो यात्रा चाहिँ मेथलाङको डाँडासम्म हुनेछ। त्यहाँबाट पोखराको भ्यू कस्तो देखिन्छ हामी देखाउनेछौँ, त्यो पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। चट्ट पारामा ल मिलन राइडर मिलनले चलाइरहेछन्, म पछाडिबाट भिडियो बनाइरहेको छु। यस्तै छ दाजुभाइ घुम्ने बस्ने यस्तै भइरहेछ चट्ट पारामा। ल हेर्नु दृश्य कस्तो भइरहेको छ। मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। चट्ट पारामा ल हेर्नु हामी चाहिँ यहाँबाट जाँदैछौँ ट्याक्क गफ गर्दै। हाम्रो यात्रा कस्तो रहनेछ हेर्नुहोला अन्तिमसम्म। टक्क पारामा ल हेर्नु राइडर भइसक्यो मिलान त फेरि टक्क पारामा ल हेर्नु टक्क पारामा हामी चाहिँ यहाँ यसै गाउँतिर गए जस्तो हुन्छ कि हेर्नु न, ट्याक्क गाउँको बाटो जस्तो ट्याक्क पारामा। ल हेर्नु ट्याक्क पोखरा माथिबाट देखिने दृश्यहरू देखाउँदैछौँ। एकछिनमा हामी टक्क यो वन वनको बाटो हुँदै हामी ट्याक्क माथि डाँडामा पुग्नेछौँ। त्यसपछि पोखरा बजार देखाउनेछौँ कस्तो हुनेछ। ल हेर्नु टक्क पारामा यस्तै छ, घुम्ने बस्ने खाने भइरहेछ। ट्याक्क पारामा यस्तै छ। घुम्नका लागि आउन सक्नुहुन्छ हजुरहरू पनि पोखरा भएको साथीहरू टक्क पारामा।
नडराउने यार है, कत्रो खाल्डो यार त्यहाँ, कत्रो खाल्डो त झ्याउलो। उहाँ गएको क्या म अस्ति नै
कहाँ कता?
उता माथि, उहाँकै त हात बसेँ टिकट लाउँछ कति।
त्यो माथि त्यो हात ठाउँमा क्याम्प नि माथि हो क्या हामी त। उता कति कति उता आयो त,
उताबाट गयो भने, उताबाट गयो भने म त यही बाटो गएको।
यही बाटो गएको हो। अँ
ए भनेपछि नयाँ ठाउँमा त आइयो भने चाहिँ
यता गएको क्या हामी त्यो त।
कता? हामी चाहिँ चट्ट पाराको सरङकोटभन्दा मुनिपट्टि आइयो, तर ठाउँको नाम चाहिँ थाहा भएन। चट्ट पारामा हामी यहीँबाट फर्किने निर्णय गऱ्यौँ। चट्ट यता रमाइलो दृश्य छ, आउनु होला टक्क पोखरा भएको साथीहरू टक्क पारामा। टक्क मिलन र म चाहिँ यहीँबाट फर्किने निर्णय गऱ्यौँ। टक्क यहाँ बाइक रोकेर यहाँ यसो भिडियो पनि बनाउँदैछौँ। ट्याक्क
भिडियो बनाएर।
ल हेर टक्क पारामा ल हेर्नु पोखरा दृश्य। घामले गर्दा खासै क्लियर चाहिँ देखाउन सकिएन, त्यसको लागि सरी। टक्क पारामा हल्का हल्का भए पनि यस्तो हरियाली दृश्य रमाइलो छ वातावरण। टक्क पारामा ल हेर्नु यस्तो रमाइलो दृश्य हेर्नका लागि यता सरङकोट जाने बाटोतिर आउनुहोला। ट्याक्क हाम्रै गाउँ पखेराका बुट्टा पाखा जस्तो देखिने, तल हेर्दा बजार पोखरा बजार देखिने। टक्क आउनुहोला। टक्क पारामा माथिबाट देख्ने दृश्य यस्तो रमाइलो छ, आउनु होला। टक्क पारा हामी अब फर्किसकेका छौँ। यसपछि हामी चाहिँ रुममा जानेछौँ। घुम्ने पनि यसो हो कि टाइम मिलाएर यसो थोरै थोरै टक्क पारामा यसरी घुमिन्छ। हाम्रो भिडियो कस्तो रह्यो, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।